डाक्टर साहब, लकडाउन त आफ्नो ठाउँमा भयो, तर विदेशबाट आएका हजारौँको सङ्ख्यामा व्यक्तिहरू जो सेल्फ क्वारेन्टिनमा अथवा म्यान्डेटरी क्वारेन्टिनमा जो बसिरहनु भएको छ, उहाँहरूमा पर्ने मनोवैज्ञानिक असर र उहाँहरूले त्यसलाई कसरी सामना गर्न सक्नुहुन्छ को विषयमा यहाँको धारणा के छ?
अहिले देशमा हजारौँ व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ। यो क्वारेन्टाइनमा बसेको व्यक्तिहरूको मनोवैज्ञानिक हिसाबमा विभिन्न किसिमका समस्याहरू देखिन सक्ने भनेर अध्ययन अनुसन्धानहरूले देखाउन थालिसकेको छ। सबैभन्दा पहिला चाहिँ क्वारेन्टाइनमा बसेको व्यक्ति चाहिँ रियल इन्फेक्सन हुन सक्ने सम्भावित केस हो है, त्यही भएर त छुट्याएर राखिएको छ नि त। अहिलेसम्म उहाँहरू हेल्दी हुनुहुन्छ, सिम्टम आएको छैन, तर आयो भने त त्यही ग्रुपमा आउँछ भनेर छुट्यायो भने सो उहाँहरूलाई एउटा भय के छ भने मेरो साथीले त भएको थियो, मलाई पनि हुन्छ कि, सो एउटा कन्सटेन्ट भयको स्थितिमा उहाँहरू बस्नुहुन्छ। त्यो भयले गर्दाखेरि विभिन्न किसिमका समस्याहरू, डिप्रेसन, एङ्जाइटी होइन, निन्द्रा नलाग्ने, छटपटी हुने, अति बढी त्रास हुने, त्यस्तो खालको समस्याहरू आउन सक्छ। दोस्रो, क्वारेन्टाइनले एउटा नेपालमा के एउटा लान्छना फैलाउन थालेको छ भने सामाजिक हिसाबमा यो स्टिग्माको रूपमा लिन थालिएको छ। ओ यो व्यक्ति त क्वारेन्टाइनबाट आएको, त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ रोग सार्छ भन्ने एउटा नेगेटिभ असर देखिन थालेको छ। यो नेपालमा मात्र नभएर विकसित देशहरूमा पनि यसले ठुलो असर गरिरहेको छ। तेस्रो, अब घरमा हेर्नुहोस्, हामी सबै व्यक्ति ठुल्ठुलो घरमा बस्दैनौँ। दुईवटा कोठामा भएको व्यक्ति पनि क्वारेन्टाइनमा बस्नुपर्ने या सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने या क्वारेन्टाइन सेन्टरहरू पनि आफैमा एउटा कोठामा 6-7वटा बेड राखेर एउटै टोइलेट एउटै किचन सेयर गर्नुपर्ने अवस्था छ। सो त्यसमा यदि कसैलाई लक्षण आयो, कोही खोक्न थाल्यो भने उहाँहरूको मनोविज्ञान कस्तो होला हामी सबैले इमेजिन गर्नुपर्ने अवस्था हो है। सो क्वारेन्टाइनमा भएको व्यक्तिमा चाहिँ यदि समयमा इन्फर्मेसन दिन सकिएन भने, जस्तो क्वारेन्टाइनको व्यक्ति सबैको ब्लड टेस्ट गर्यो तर रिपोर्ट उहाँहरूलाई थाहा भएन भने एउटा भयको स्थिति सिर्जना हुन्छ। सो इन्फर्मेसनमा एक्सेस हुनु पऱ्यो, उहाँहरूको राइट इन्फर्मेसन उहाँहरूले पाउनु पऱ्यो होइन। त्यसपछि उहाँहरूको लागि चाहिँ आवश्यक क्वारेन्टाइनमा बस्दा खानु त पऱ्यो नि त, क्वारेन्टाइनमा बस्दा आफ्नो नित्य कर्महरू त गर्नु पऱ्यो नि, वाटर सप्लाई, हाइजिन, लुगाको कुरादेखि लिएर खानाको कुरादेखि लिएर सबै कुरा व्यवस्थित गर्न सकिएन भने चाहिँ क्वारेन्टाइन एकदम अप्ठ्यारो अवस्था हो है। र अर्को कुरा चाहिँ के छ भने क्वारेन्टाइन कोही कतिसम्म बस्ने पनि अन्यल छ अहिलेसम्म। सुरुमा 14 दिन भनियो, रोगले गर्दाखेरि 14 दिनले पुग्दैन भनियो, तर कति पर्छ भन्ने कुरा अन्यल छ है। र क्वारेन्टाइनबाट फर्किसक्दाखेरि पनि क्वारेन्टाइनमा बसेको व्यक्ति ढुक्क भएर ल अब चाहिँ म ठिक भएँ भनेर फर्किन सकेको अवस्था छैन। त्यसले गर्दाखेरि यदि क्वारेन्टाइनको अब अवस्था चाहिँ अहिले एकदम कन्फ्युजिङ छ, त्यसले गर्दा क्वारेन्टाइनको व्यक्तिहरू चाहिँ अलि अफेक्टेड नै जस्तो फिल हुन्छ हामीलाई। उहाँहरूलाई राइट हिसाबमा हामीले जुनसुकै पोर्टलबाट इन्फर्मेसन दिएर उहाँहरूलाई हेल्दी हुनलाई हामीले हेल्प गर्न सक्छौँ, जस्तै रेगुलर रिचुअल होइन, एक्सर्साइज, त्यहीँभित्र पनि सकारात्मक ऊर्जा, ग्रुप वर्कहरू गर्ने, टाइम पास गर्नलाई विभिन्न तरिकाहरूको पनि व्यवस्थापन गरिदिने गर्न सक्यो भने चाहिँ यसको आउटकम राम्रो होला। नत्र विदेशको अध्ययनले के देखाएको छ भने क्वारेन्टाइनमा बस्दाखेरि व्यक्तिहरू पछि कडा खाले मानसिक रोग भएर निस्केको देखाएको छ, जस्तै post traumatic stress disorder, depression जस्तो रोगहरू चाहिँ इन्फेक्टेड भएको व्यक्तिमा होइन कि क्वारेन्टाइनमा बसेको व्यक्तिमा त्यस्तो देखिन थालेको छ होइन। सो त्यही भएर अहिलेदेखि हामीले त्यसको बारेमा विचार गर्ने एकदम जरुरी छ।